Hello guys, welcome back to my new vlog. So फेरि मैले आफ्नो भ्लग लिएर आइसकेँ है। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ के हो भने यहाँ आज बुधबारको दिन होइन, अनि यहाँ इटहरीमा हटिया लाग्छ, बबाल खालको हटिया लाग्छ यहाँनिर चाहिँ। अनि आज चाहिँ यस्तो यस्तो पानी पऱ्यो नि होइन। अनि यहाँ बिहान चाहिँ बबाल भएर दामी खालको हटिया लागेको थियो। अनि त्यसरी पानी पऱ्यो, पानी परेपछि फेरि सबले उठायो है। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ अहिले यस्तो छ। हेलो दोस्त, हेलो। उनीहरू चाहिँ मेरो दोस्तहरू है होइन।
यहाँ कुरा
के गर्दैछौ अनि?
ए डिस्टर्ब गर्नु हुँदैछ यहाँ। कति मजाले कुरा गर्दैछु यहाँ।
अहिले चाहिँ होइन, मेरो दोस्तले चाहिँ अब यहाँ गाउन आँटेको छ गीत है, एकदम बबाल गाउँछ।
ए
फेरि के भएको तिमी? ल दोस्त,
अरे यार, का आग लगाइएगा का।
तिमीले गीत गाएन भने
ल कहिले गाउँछु, ल अनि सुनाउँछु।
एउटा कुरा के दामी भयो होइन, उसले गीत गाउँछु भन्दै थियो अघि चाहिँ है। अनि अहिले चाहिँ गाएन, किनभने उसले गाएको थियो भने मेरो सब्सक्राइबरहरू सबै भाग्थ्यो होला सायद।
ए
त्यसो भए गाउन त एउटा गाउँछौ। गीत गाएन होइन, केही छैन। अनि उसको चाहिँ छ नि, यो चाहिँ दिलबर टेलर चाहिँ यो उसको हो होइन।
केही छैन, अहिले चाहिँ केही छैन।
यहाँ कोटहरू पाउँछ, यस्तो यस्तो कोटहरू हुन्छ नि, उसले सिलाउँछ है, बबाल बबाल। तिम्रो टेलर हो नि यो दोस्त?
मेरो टेलर।
तिम्रो बाउको कि तिम्रो?
अरे बाउको भए त मेरो पनि भयो नि दोस्त।
हुनु चाहिँ कसको दुईजनामा?
बाउको बात कसको पाला हुन्छ।
सो अब चाहिँ म यहाँबाट लाग्छु है। उसको टेलर अरे, यो चाहिँ बाउको होइन अरे, बाउलाई हटाइदिइसकेछ। अहिले चाहिँ हुन्छ नि, म त्यहाँबाट पनि लाग्दिसकेँ है। अनि यहाँ हाम्रो दाई हुनुहुन्छ, यस मेरो दाई
हेलो,
कतिखेर आउनुभएको?
अघि बिहान आएको भाइ, पानी पर्दैछ।
भाबीजी, भाबी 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 यता हेर्नु न। भाउजू सन्चै हुनुहुन्छ? यता हेर्नु न, सन्चै हुनुहुन्छ?
यतादेखि 400 किलोमिटर
किन आँखा चिम्लो गर्नुभएको? यो चाहिँ हाम्रो आन्टीको ठेला हो है। आन्टी, ए आन्टी होइन, मेरो दिदी पैसा गर्नुहुँदैछ अहिले चाहिँ।
बिहानभरि कमाएको
बिहान होला नि। अनि अहिले चाहिँ हुन्छ नि, यहाँनिर हाम्रो भाउजूहरूले पनि अनुहार देखाउनु मान्नु भएन है। अनि यहाँ अहिले हतियारहरू बबाल लागिरहेछ यतिखेर चाहिँ। अब अघि चाहिँ लागेको थिएन पानी परेको कारणले, अहिले चाहिँ लागिरहेछ। The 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 यता हेर्नु न, कति हो?
नमस्ते दर्शन सेवारो, हाम्रो भाइको च्यानल सब्सक्राइब गरिदिनु।
यता हेर भन्नु न, यता हेर।
हाम्रो भाइको च्यानल लाइक सब्सक्राइब खैके बेल आइकन दबाइदिनु।
लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु न मजाले।
लाइक सेयर सब्सक्राइब गरिदिनु।
अनि आज नयाँ नयाँ सामान किन ल्याउनु भएको? यो चाहिँ हाम्रो दिदीको, यो चाहिँ हाम्रो दिदीको है होइन, यो नयाँ नयाँ किनेर ल्याउनु भएको रहेछ यहाँनिर। यो के के हो भने बक्स ट्याङ ट्याङ र टुङ टुङ के के छ है। दाइहरूले कपडाहरू, ए कपडा भन्दा चाहिँ मोबाइलको कभरहरू पनि भित्राइसक्नुभयो होइन। यहाँ चाहिँ के हुन्छ भने यस्तो कभरहरू हुन्छ नि, यो स्मोकी कभरहरू, यसलाई चाहिँ 150 रुपियाँ पर्छ है यहाँ दाइहरूले बेच्दाखेरि चाहिँ। अनि यतापट्टिको यो कलर यो हुन्छ नि, यिनीहरू चाहिँ 100 रुपियाँ होइन। तर अरू ठाउँ हुन्छ नि दाइ, अरूले कति लिन्छ भनिदिनु त, अरूले कति लिन्छ भनिदिनु त। दाइ भनिदिनु न, अरूले कति लिन्छ भनिदिनु त।
दोकानतिर 200 हो।
अनि दोकानवालाहरूले यति नाफा खान्छ नि होइन, त्यो मोबाइल अरू कभरहरू राख्छ नि, उनीहरूले यति नाफा खान्छ नि सबै। यता चाहिँ सस्तो, धेरै सस्तोहरू हो क्या। यो दामहरू भनिदिनु त एकपल्ट हुन्छ नि। यो चाहिँ 100 रुपियाँको एयरफोन है, यो 100को एयरफोन। अनि यो चाहिँ 100 रुपियाँ खालको खोल। अनि त्यो अघिको मैले देखाएको स्मोकी कभर दिक कति नाफा खान्छ भनिदिनु त दोकानवालाले,
के थाहा दाइलाई सोध न, दाइले भनिदिनु।
भनिदिनु न। दाइले भनिसक्नुभयो, तपाईँले पनि भनिदिनु न।
दाइ कति नाफा खान्छ कभरहरूमा? एउटामा 200 रुपियाँ खान्छ, हामी 100 रुपियाँमा बेच्छौँ।
अनि देख्नु सानो खाँदो रहेछ त होइन, तर म हुँदा हुँदै भएन, म कसैलाई म त घाटा हान्नु दिन्न होइन, बुझेर किन्नु होला। सो गाइस, त्यो अघिको जुन त्यो मोबाइल कभरवाला दिदी थियो नि, त्यो चाहिँ लास्टै हुन्छ नि कन्फ्युज छ क्या होइन, मरेर भन्यो होइन उसले चाहिँ। अनि अहिले चाहिँ म यता आएको छु यहाँ हाम्रो दाइको पसलतिर। यो चाहिँ हुन्छ नि, यो हटिया अहिले चाहिँ बबाल लागिसक्यो यतातिर है। अनि यो चाहिँ हाम्रो दाइको पसल हो, यस्तो छ यहाँ पसलहरू। दाइले यता धागो सागो बेच्छ, गडाङ गुडुङ गडाङ गुडुङ है सबै। उहाँ हुनुहुन्छ दाइ चाहिँ। अनि यहाँ चाहिँ यस्तो घाम लागेको छ नि होइन यतिखेर, अब्बा भयङ्कर घाम लागिरहेको छ यतिखेर यहाँनिर होइन। अनि यहाँ दामी धागोहरू छ। दाइ, अनि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छ नि तपाईँले?
ए जहिले आइरहेको छ।
हेर्नुहुन्छ, बवाल छ। चाहिँ यहाँबाट म हिँडेको है, दाईहरू यतै हुनुहुन्छ। अनि म यहाँबाट हिँडेको, यतातिर हिलोहरू पनि एकदम बबाल छ क्या अहिले होइन। पानी परेको थियो नि त भर्खर, यस्तो क्याचाक क्याचाक हिलोहरू छ। अनि हटियाहरू पनि अलिअलि भर्खर लाग्दैछ। अब चाहिँ म यहाँबाट दोस्तमा पनि गएँ है, दोस्तकोमा जाँदाखेरि दोस्त पनि थिएन, त्यसैले अब म अर्को दोस्तकोमा यहाँ माथि जाँदैछु। मायाको डोरी। यहाँ माथि चाहिँ मेरो अर्को दोस्त छ है, तर ऊ पनि यतिर छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। सो गएर म हेर्छु त्यहाँनिर। यहाँबाट माथितिर चढ्नुपर्छ। टक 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 टक। यहाँ चाहिँ सहकारी छ हाम्रो माइजू। यहाँनिर चाहिँ सहकारी हो यो चाहिँ। अनि अझै म चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ, अझै माथि टक टक टक। दोस्तहरू हुन्छ नि, उनीहरू चाहिँ एकदम माथि बसेको छ क्या। के गर्नुहुँदैछ? सन्चै हुनुहुन्छ नि? यहाँ चाहिँ हाम्रो दी सन्चै हुनुहुन्छ नि? गएको तपाईँलाई त्यो तपाईँको त्यो त्यस्तो त्यो हुन्छ नि, त्यो बिग्रेको अनुहार देखाउनु थिएन मलाई। अनि यहाँबाट चाहिँ म माथि जानुपर्ने हुन्छ, यहाँ दोस्तहरू माथि छ होला है। यहाँ चाहिँ सौरभ दोस्त छैन रहेछ, तिलक दाइ सुतिरहनु भएको छ। यहाँ चाहिँ दाईहरू बसिराख्नु भएको रहेछ होइन। अनि यहाँ म दाईहरूसँग एकछिन घुलमिल हिँड्छु, अनि फेरि तपाईँहरूलाई भेट्छु है त। यहाँ चाहिँ हुन्छ नि सौरभ दोस्त पनि छैन रहेछ है। अनि यहाँ चाहिँ अरू दाईहरू मात्रै रहेछ। अनि यतिर चाहिँ म यहाँ छतमा छु, एकदम बबाल हुन्छ नि, अहिले ओभर घाम लागेको छ क्या, यतिखेर चाहिँ दामी हुन्छ कस्तो के घाम एकदम चर्किएको छ होइन। टाउको पनि तातो न तातो बनाइदिएर छ। अनि यतिर चाहिँ म यहाँ छतमाथि छु है। अनि यो छतमाथिबाट यहाँको नजारा हेर्नु पनि एकदम बबाल मजा हुन्छ। अनि हावा पनि एकदम मिठो आइरहेछ, यस्तो हुन्छ नि है, कस्तो दामी नजारा छ यहाँ। अहिले चाहिँ के अनि मेरो साथीहरू पनि कोही नै छैन क्या यतिखेर हुन्छ नि, कोही पनि छैन क्या। अब सबैजना काममा गयो होइन, उनीहरू अब ड्युटीमा आफ्नो ड्युटीमा गएको छ, म चाहिँ एक्लै छु नि त आज। अनि म चाहिँ त्यत्तिकै अनि यता र उति यता र उति डुलेको मात्रै, यता र उति मात्रै म डुल्दैछु होइन। अनि यहाँ सौरभ नभएपछि चाहिँ म तलै झर्नुपर्ने हुन्छ। अब चाहिँ म फेरि तलै झर्छु है, अनि त्यहाँबाट के हुन्छ हेर्छु अगाडि गएपछि है त। चाहिँ म घर जाँदैछु है। अनि अब उता सबैतिर म डुलिसकेँ, यस्तो घाम लागेको छ होइन, यो घाममा धेरै डुल्नु पनि सकिएन। यताउति सबैतिर घुमेर अनि अहिले चाहिँ म घर जाँदैछु। अनि घर पुगेर एकछिनतिर फेरि म निक्लिन्छु यतातिर। अहिले चाहिँ घर जाँदैछु म। यति हिलो छ नि अहिले, यति हिलो छ नि, यो पानी परेदेखि चाहिँ यो पुरै मौसम नै बिग्रिन्छ क्या। यो पानी परेपछि चाहिँ यो जति पनि हुन्छ नि सुकेको त्यो, अहिले त भर्खरै त अब हटेतिर त माटोहरू हालेको थियो है, सबै हिलै हिलो भइसक्यो सबै। अनि हिँड्ने बाटो पनि छैन, क्याच्याक र क्याच्याक हुन्छ। सो त्यसैले म घर आएको। अब एकछिनतिर म जान्छु त्यहाँनिर फेरि। अनि हुन्छ नि अब यहाँ घर पनि आइयो होइन, तर के हुन्छ भने अब अरू बेला अब साथीहरूसँग डुलिराख्ने हो नि त, साथीहरूसँग डुलिराखिन्छ, त्यही भएर पनि खासै अब उयो नहुने कि, अब घर बस्नु पनि मन नलाग्ने होइन। अनि म चाहिँ यहाँ अब यहाँ बस्दा बस्दा बोर भएँ होइन। अनि फेरि म अब जानै पर्ने हुन्छ, म बरु तातो घाम नै सहनुलाई रेडी भएँ, तर यो घरमा त्यो एक्लै बस्नु मलाई एकदम गिरी लाग्यो। सो म उतै जान्छु अब। अनि अब फेरि केटाहरूलाई होइन यताउति खोजेर भेट्नुपर्ने हुन्छ मैले। म अब यहाँ चाहिँ म बस्दिनँ होइन, हुन त अब यहाँ ओभर शीतल हुन्छ होइन बस्दाखेरि, तर मलाई चाहिँ कस्तो हुन्छ भने एक्लै बस्नु चाहिँ ओभर गिरी लाग्छ क्या, त्यही भएर चाहिँ म अब यहाँ बस्दिनँ, म फेरि लाग्ने भयो। किनभने मलाई चमाले पनि काँटा ल्याइदिनु भन्ने भन्यो होइन, काँटा ल्याइदिनु भन्ने भन्नुभएको छ। अनि म त्यो काँटा पनि पुऱ्याइदिन्छु, अनि उता उतै म फेरि उतै जान्छु है, फेरि उहीँ भेटौँ है त। अहिले चाहिँ हुन्छ नि दामीसँगले म बसिरहेको थिएँ, अनि यता बाहिर निक्लेको है, काममा मलाई लगाइहाल्नु भयो यहाँनिर जुनसम्म हुन्छ मलाई यहाँ पानी ल्याउनु लगाएँ होइन यहाँ आन्टीले। अनि यतापट्टि चाहिँ मस्जिद छ क्या, यो चाहिँ मुसलमानहरूको मस्जिद हो, यहाँभित्र यहाँ माथि पनि छ है, यता के के गर्छ भने त्यो मलाई थाहा छैन। अनि मलाई चाहिँ यहाँ पानी पठाएको छ, सो त्यही भएर म यहाँ पानी ल्याउनु पर्ने हुन्छ, यसरी पेल्नुपर्छ यो चाहिँ। सो गाइज म धेरै डुलेँ है, यता र उति धेरै डुलेँ। अब चाहिँ म फाइनली मेरो यो कपालहरू हुन्छ नि, कपाल चाहिँ धेरै ठुलो भयो है। अनि यो कपाल काट्नलाई म चाहिँ जान लागेको, सैलुन जाँदैछु अहिले चाहिँ म है। पानी सानी सबै ल्याइदिएर अनि टक्क 100 रुपियाँ पैसा बोकेर म यहाँबाट हिँडेको। यहाँ चाहिँ यहाँबाट चाहिँ म कपाल काट्न जान्छु अब, यहाँभन्दा अलिक अगाडि चाहिँ कपाल काट्ने ठाउँ छ। यो हुन्छ नि यो मेरो कपालहरू चाहिँ के कम्ता छिटो बढ्दैन क्या है, अस्तिसम्म भर्खर काटेको अनि फेरि एकदम बढेको छ क्या अहिले होइन। यसो फेरि म अब गएर काट्छु, यहीँ छ यहाँ सैलुन चाहिँ। फाइनली मैले कपाल पनि काटेँ है, यतापट्टि यस्तो हानिदिएको होइन, अनि यतापट्टि यो साइड हानिदिएको।
कपाल पनि काटेँ। अनि त्यहाँ कपाल सपाल काटेर अब कपालले अनि हुन्छ नि काइले गएर ठक्कमा आइसकेँ। सो मन परेमा होइन, लाइक सेयर सब्सक्राइब चाहिँ गर्नै पर्यो है त।